आर्थिक वर्षको समाप्तिमा असारे विकासको नाममा बालुवामा पानी खन्याए सरह बजेट खन्याउने क्रमले यस वर्ष पनि निरन्तरता पाएको छ। बजेट विनियोजनपछि समय छँदै कार्यान्वयनमा ध्यान नदिने अनि आर्थिक वर्षको समाप्ति नजिक विकास पूर्वाधारका नाममा बजेटको खोलो बगाउने कामले वर्षौंदेखि निरन्तरता पाउँदै आएको छ। असारे विकास हेर्दा लाग्छ नेपालमा तीव्र रूपमा विकास भइरहेको छ। असारे विकासका नाममा यस वर्ष पनि सरकारका विभिन्न निकायले चालु आर्थिक वर्षको अन्तिममा एकै दिन अरबौंको खर्च गरेको पाइएको छ। आर्थिक वर्षको अन्तिम दिन एकैसाथ 29 अर्ब भन्दा बढी बजेट खर्च भएको छ। पुँजीगत शीर्षकमा छुट्याइएको बजेटबाट दिनकै अरबौं रुपैयाँ खर्च भइरहेको छ। न कुनै योजना छ, न कुनै समन्वय छ, न कुनै अनुगमन र निरीक्षण छ। जसरी हुन्छ राज्यको बजेट भ्याउने नाममा सरकारी निकायलाई भ्याइ नभ्याइ छ। नेपालमा असारे विकासको नाममा सरकारका विभिन्न निकायहरूले मनलाग्दी खर्च गर्ने गरिएको देखिएको छ। नेपालमा प्रत्येक वर्ष असारे विकासको नाममा बालुवामा पानी खन्याए सरह बजेट खन्याउँदा भ्रष्टाचार बढ्ने गरेको विज्ञ तथा प्रशासकहरूको ठम्याइ छ। त्यसरी भएको खर्चको सरकारी निकायबाट प्रभावकारी अनुगमन हुन नसक्दा नै विकासका नाममा अनावश्यक खर्च हुने क्रम बढेको छ। महालेखा नियन्त्रकको कार्यालयका अनुसार विगतका वर्षहरूमा जसरी नै यस वर्ष पनि पछिल्ला दिनमा सरकारी निकायको खर्च ह्वात्तै बढेको छ। जसअनुसार बुधबार एकै दिन 29 अर्ब भन्दा बढी खर्च भएको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। कार्यालयका अनुसार बिहिबार भने सरकारी खर्च भुक्तानी सम्बन्धमा कुनै काम भएन। महालेखा नियन्त्रकको कार्यालयले बिहिबार हिसाब मिलानको काम मात्रै गरेको थियो। भुक्तानीका सबै प्रक्रिया बुधबार नै सम्पन्न गरिएको कार्यालयले जनाएको छ। कार्यालयका अनुसार अन्तिम दिन पुँजीगत विकास बजेटतर्फ खर्चको बाढी आएको छ। कार्यालयका अनुसार चालु आर्थिक वर्ष 2077-78 को अन्तिम 5 दिनमा मात्र 37 अर्ब 67 करोड रुपैयाँ पुँजीगत खर्च भएको छ। आर्थिक वर्षको अन्तिम समयमा मनलाग्दी खर्च गर्ने प्रवृत्तिलाई निरन्तरता दिँदै सरकारी निकायले पछिल्लो 5 दिनमा 37 अर्ब 67 करोड 82 लाख रुपैयाँ पुँजीगत खर्च गरेका छन्। कार्यालयका अनुसार सरकारले बुधबार मात्रै 15 अर्ब 97 करोड 77 लाख रुपैयाँ पुँजीगत खर्च गरेको छ। तर चालु खर्च समेत जोड्दा यो तथ्याङ्क 29 अर्ब भन्दा माथि पुगेको कार्यालयले जनाएको छ। यस्तै सरकारी निकायले पुँजीगततर्फ मंगलबार 8 अर्ब 18 करोड 92 लाख रुपैयाँ खर्च गरेका थिए। यस्तै सोमबार 6 अर्ब 54 करोड 12 लाख रुपैयाँ खर्च भएको थियो भने आइतबार 3 अर्ब 50 करोड 60 लाख रुपैयाँ खर्च भएको थियो। गत शुक्रबार 3 अर्ब 46 करोड 41 लाख रुपैयाँ खर्च भएको कार्यालयको तथ्याङ्कमा उल्लेख छ। महालेखा नियन्त्रकको कार्यालयका अनुसार सरकारले बुधबारसम्ममा 2 खर्ब 27 अर्ब 73 करोड 84 लाख रुपैयाँ पुँजीगत खर्च गरेको छ, जुन लक्ष्यको 64.53% हो। समग्रमा भने कुल 91.19% बजेट खर्च गर्ने लक्ष्य राखिएकोमा 80.03% मात्रै खर्च भएको छ। नेपालको विकास किन हुन सकेन भनेर विगत केही वर्ष पहिलेदेखि बहस हुँदै आएको छ। विकासको बाधकका रूपमा राजनीतिक अस्थिरता, प्रशासनिक संयन्त्रभित्रको बढ्दो भ्रष्टाचार, नीतिगत कुरा तथा बजेट अभावलाई मान्ने गरिएको छ। ती सबै तर्क आफ्नो ठाउँमा सत्य होलान्, तर पर्याप्त बजेट हुँदाहुँदै पनि खर्च गर्न सक्ने क्षमता नहुनु पनि विकासको बाधक बन्ने गरेको छ। असारमा किसानले रोपेको धानले त मंसिरमा पक्कै पनि प्रतिफल दिन्छ, तर असारमा जथाभावी रूपमा विकासको नाममा गरेको खर्चले कहिले पनि प्रतिफल दिएको छैन। त्यसरी गरेको विकास टिकाउ पनि हुँदैन र अनियमितता हुने सम्भावना प्रबल हुन्छ। तसर्थ असारे विकासको निकास पाउन जरुरी छ।